नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम इस्यु अफ the डेमा। इस्यु अफ the डेमा आजको यस श्रृङ्खलामा हामी अन्तर्राष्ट्रिय पोल्ट्री प्रदर्शनी जुन चितवनमा भइरहेको थियो यसै विषयमा केन्द्रित रहेर हामीले हाम्रो कार्यक्रमलाई आज अगाडि बढाउँदैछौँ। विगत केही दिनदेखि हामी समग्र रूपमा भन्नुपर्दा यो कार्यक्रममा पोल्ट्री, नेपालमा पोल्ट्रीको अवस्था कस्तो रहेको छ, पोल्ट्री व्यवसाय, यो इन्डस्ट्री, यो उद्योगको अवस्था कस्तो रहेको छ लगायतका विषयमा हामीले चाहिँ चर्चा गरिरहेका छौँ। र त्यस्तै गरेर न्यूज 24 टेलिभिजनले हिजो मात्रै पनि पोल्ट्रीको यो प्रदर्शनी जुन अन्तर्राष्ट्रिय पोल्ट्री प्रदर्शनी भइरहेको छ चितवनमा, त्यसैसँग सम्बन्धित भएर हामीले हाम्रो कार्यक्रमलाई अगाडि बढाएका थियौँ भनेदेखि केही दिन अगाडि हामीले यसको प्रत्यक्ष प्रसारण पनि गरेका थियौँ। यति बेला चितवनमा त्यसैभरिका पोल्ट्री फार्मरहरू, पोल्ट्री किसानहरू, त्यस्तै गरेर यो पेसासँग आबद्ध हुनुभएका व्यवसायीहरू हुनुहुन्छ चितवनमा यति बेला उहाँहरू हुनुहुन्छ। र त्यस्तै गरेर चितवनमा भइरहेको प्रदर्शनी आज समापन भएको अवस्था पनि रहेको छ। यसै सेरोफेरोमा रहेर कस्तो रहेको छ त, कस्तो रह्यो त यो अन्तर्राष्ट्रिय पोल्ट्री प्रदर्शनी, त्यस्तै गरेर कङ्क्रिट रूपमा अब के चाहिँ गर्न सकिएला, पोल्ट्री व्यवसायसँग सम्बन्धित भएर हामीले कस्ता किसिमका चाहिँ समस्याहरू भोगिआएका छौँ, यो समस्याको निराकरणको लागि गर्नुपर्ने पहलहरू के हुन सक्छ लगायतका विषयमा कुराकानी गर्नको लागि यति बेला हामीसँग नेपाल पोल्ट्री महासङ्घका अध्यक्ष गुणचन्द्र विष्ट यति बेला हामीसँग हाम्रो प्रत्यक्ष भाइबर सम्पर्कमा आउनु भइसकेको छ। आउनुहोस् उहाँसँग थप कुराकानी गरौँ यो पोल्ट्री प्रदर्शनीको विषयमा। गुणचन्द्र सर नमस्कार, स्वागत छ यहाँलाई न्यूज 24 टेलिभिजनमा।
नमस्कार, धन्यवाद।
गुणचन्द्र सर, अब यो आज समापन समारोह हुँदैछ होइन गुण सर, अन्तर्राष्ट्रिय पोल्ट्री?
हजुर, आज समापन, अब आज लास्ट डे हो, समापन हुँदैछ र अहिले हामीले चाहिँ यो सबै जोइन्टली सबै कन्सर्न व्यक्तिहरूसँग, तपाईँको अघि फोन आउँदा म त्यही मिटिङमै थिएँ, त्यस कारणले कन्सर्न व्यक्तिहरू सबैले राम्रो रेस्पोन्स दिए, त्यस कारणले सबैजना खुसी भएछन्, एक्जिबिटर पनि, आउने दर्शक पनि, महानुभाव भिजिटर पनि सबै चाहिँ खुसी भए र यसमा ठुलो then चाहिँ हाम्रो न्यूज 24 को चाहिँ ठुलो सहयोग, ठुलो भूमिका रह्यो।
हजुर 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 हजुर,
यसलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु।
एकदमै धेरै धेरै धन्यवाद सर। यो यसरी गुण सर, हामीले चाहिँ तपाईँहरूले केही दिनदेखि अन्तर्राष्ट्रिय पोल्ट्री प्रदर्शनी सञ्चालन गरिरहनु भएको छ, देशैभरिका चाहिँ किसानहरू त्यस्तै गरेर उद्यमीहरू पनि त्यहाँ चितवनमा चाहिँ उपस्थित रहनु भएको थियो। कस्तो मूल कुरा, मूल उद्देश्य के रहेको थियो र त्यो उद्देश्य प्राप्त भयो कि भएन? देश विदेशबाट नै यति बेला चाहिँ पोल्ट्रीसँग जोडिनुभएका महानुभावहरू, व्यक्तित्वहरू चाहिँ चितवनमा उपस्थित हुनुहुन्छ।
हामीले जुन चाहिँ राखेका एउटा उद्देश्य राखेका थियौँ, कुखुरा पालन गर्नलाई के के आवश्यकता पर्छ, यन्त्र, उपकरण, औषधि अनि त्यसको व्यवस्थापन, यी सारा चिज जे जति छन् त्यसको फिजिकल्ली हामीले इक्विपमेन्टहरू यहाँ उपस्थित थियो, मान्छेले आफैले हेर्न पाए भने पोल्ट्री पाठशाला थियो, त्यसको लागि त्यो कसरी व्यवस्थापन गर्ने, के गर्ने, अहिलेको नयाँ प्रविधि के हो, नयाँ साइन्स के हो, त्यसको पनि हामीले चाहिँ व्यवस्था गरेका थियौँ भने धेरैभन्दा धेरैले लाभान्वित भए र सबैको जति पनि के अरे एक्जिबिटर थिए, प्रदर्शकहरू थिए, उनीहरूले हरेकको चाहिँ भनाइ के रह्यो भनेदेखि चाहिँ 90% प्लसको भनाइ चाहिँ हामीले जति सोचेका थियौँ, जति एक्सपेक्ट गरेका थियौँ त्योभन्दा धेरै राम्रो भयो। मलाई नेक्स्ट सोको लागि अहिलेदेखि बुक गर्दै योभन्दा ठुलो स्टल बुक गर्दै भन्ने चाहिँ रह्यो। त्यस कारणले हामी चाहिँ सबैजना प्रदर्शक खुसी, भिजिटर फार्मर खुसी, उद्यमी खुसी, सबै। अब यहाँको त सबै होटेलहरू प्याक छन्, यहाँको इकोनोमिक मुभमेन्ट छ भने चितवनवासी सबै खुसी भनेपछि यसले चाहिँ सबै खुसी भएपछि हामीलाई चाहिँ दङ्ग परेको छ, हामीलाई खुसी यसै पनि हुने हो।
हो हो हो, आयोजक पनि खुसी, त्यसै पनि हुने भइ नै हाल्यो होइन? एकदमै। कतिको सङ्ख्यामा
र मेन चिन्ता नै त्यो कन्सर्न व्यक्तिहरू चाहिँ खुसी हुनु पर्यो।
हो यसरी? अब यो चाहिँ तपाईँले भन्नुभयो चितवनको होटलहरू नै प्याक भएको अवस्था चाहिँ रह्यो भनेर भनिरहँदा कतिको सङ्ख्यामा चाहिँ उपस्थित हुनुभयो? यो चाहिँ 3 दिन चलेको थियो होइन हाम्रो एक्सपो चाहिँ?
हो, 3 दिन रह्यो। त्यसको प्रिपेरेसनमा आउँछन् एक दिन दुई दिन पहिला। अनि होटेल त करिब करिब यहाँका जति थिए त्यो आउने भने त खास गरिकन यो एक्सपो भने त त्यसको तयारी गर्नु पर्यो, इक्विपमेन्ट यन्त्र हुन्छन्, त्यो फिटिङ गर्नु पर्यो।
हो नि, हो हो हो
भनेपछि यो 3 दिन 4 दिन चाहिँ यहाँका करिब करिब होटेल सबै नै प्याक रहे।
एकदमै। अब यो कार्यक्रम चाहिँ पोल्ट्री महासङ्घ र त्यस्तै गरेर चाहिँ इन्डिया पोल्ट्री इक्विपमेन्ट एसोसिएसनको संयुक्त रूपमा चाहिँ भएको थियो। के भन्छन् अब इन्डियाबाट पनि थुप्रै व्यक्तित्वहरू त्यस्तै गरेर विदेशबाट पनि उपस्थित हुनुभएको थियो होइन।
हो।
Nepal as a industry, poultry इन्डस्ट्रीको रूपमा चाहिँ उनीहरूले कुन रूपमा माने, अझै नेपालमा चाहिँ ग्रो गर्न सक्ने ठाउँ कस्तो कस्तो चाहिँ सम्भावनाहरूको विषयमा चाहिँ छलफल भए, यस विषयमा पनि थोरै कुराकानी गरौँ न गुण सर।
अब यसमा कस्तो छ भने नेपालमा पर क्यापिटा के अरे अन्डा कन्जम्सन जम्मा 55-60वटा छ, जबकि सबभन्दा बढी अन्डा 450वटा अन्डासम्म छ per year per capita consumption भने एभरेज वर्ल्डको 150वटा छ भने हामीलाई 3 गुणा जानलाई त मिनिमम 3 गुणा जानलाई त यसै पनि ठाउँ छ। अब अर्को मासुको कुरो गर्ने हो भने मासु पनि त्यही छ, हामीहरू कहाँ एकदमै कम कन्जम्सन छ। अब यो विभिन्न कारणले हाम्रो क्रय शक्तिको कारणले यी सबै चिज छन्, जसले गर्दाखेरि चाहिँ हामीहरू कहाँ चाहिँ अझ पनि ठुलो ठाउँ छ।
हजुर हजुर
अब खाली रह्यो हामी कहाँ खट्किन्छ के भनेदेखि सरकारको नीति, खास गरिकन पर्मानेन्ट नीति नहुनु, जसले गर्दाखेरि हामीहरू कहाँ यो चाहिँ खट्किन्छ।
नीति हुँदै नभएको हो गुण सर?
हामीले पहिला खुब कर गरेर केही नीति बनाएका हौँ। अब त्यो बनाएका नीति पनि जस्तो क्वारेन्टाइन एक्ट, त्यो धेरै पुरानो भयो, त्यसलाई चेन्ज गर्नु पर्यो, त्यसमा नयाँ परिस्थिति अनुसार गर्नु पर्यो भनेर भने हुन्छ भन्छन्, गर्दै गर्दैन भने त्यो एउटा छ। भने अन्य पनि केही नीति बनाएका छन्, पशुपन्छी पालन नीति भनेर मापदण्डहरू बनाएको छ, त्यो पनि खास लागू भएको छैन।
हजुर, अब तपाईँले यो नीतिमा अलिकति समस्या भनेर भनिरहँदा फेरि आत्मनिर्भरताको कुरा गर्ने हो भनेदेखि त हामी पोल्ट्री इन्डस्ट्रीमा लगभग आत्मनिर्भरताको चाहिँ अवस्थामा रहिरहेका छौँ होइन, त्यही भएर यो लगभग 100मा 100
बाँकी थुप्रै लगभग होइन, हामी 26-27 वर्षदेखि आत्मनिर्भर छौँ।
हो।
गभर्मेन्टले 5 वर्ष पहिला अब एक वर्षभित्रमा आत्मनिर्भर बनाउँछौँ भनेर गभर्मेन्टले भने हो र हामी भयौँ भने हो गभर्मेन्टले, है नेपाल सरकारले त्यो भने हो।
अँ अँ अँ
हामी छौँ। अब के केमा हामी आत्मनिर्भर छौँ भनेपछि दानामा हामी आत्मनिर्भर छौँ, उद्योगले प्रयोग गर्ने दानामा आत्मनिर्भर छौँ, हामी चल्लामा आत्मनिर्भर छौँ है।
अँ
अब हामी अन्डामा के अरे यो दाना चल्लामा हामी आत्मनिर्भर छौँ भनेदेखि अन्डा के अरे खाना अन्डा आवश्यक चाहिँ कन्जम्सनमा अन्डामा हामी आत्मनिर्भर छौँ भने हामी कुखुराको मासुमा आत्मनिर्भर छौँ।
आत्म हजुर
अब जीपी त धेरै ठुल्ठुला देशले पनि बनाउन सक्दैन, जुन चाहिँ हामीले आयात गर्नुपर्छ। अब अहिले मकै चाहिँ आयात गर्नुपर्छ, जबकि म मकै अब आयात गर्न पर्छ भनेर यो पूर्वी भेगबाट म सुरु गर्दैछु।
हो हो हो
तर हामी कहाँ कुनै पनि यदि औद्योगिक गरेर अलिकति ठुलो सेपमा केही गरौँ भन्यो भने हामी कहाँ हडल धेरै छ, सुविधा चाहिँ कम छ भने यो हामीहरूको कमी र कमी चाहिँ छ। अब भन्यो नीतिमा चाहिँ खास चाहिँ त्यति एड्रेस हुँदैन भने तैपनि हामी चाहिँ गरिरहेको हुनाले गरि नै रहेछ।
हजुर हो। हर्डल्स भन्नाले चाहिँ
हडल भने चाहिँ अब गर्न खोज्यो, जस्तो हामीहरूको पोल्ट्रीलाई जमिन धेरै चाहिन्छ। एकचोटि 8-10 वर्ष पहिला एउटा नीति बन्यो, 40 बिघासम्म राख्न पाइन्छ जमिन। त्यो एक वर्ष दुई वर्षमा चेन्ज भइदिएर फेरि अब अहिले चाहिँ फेरि त्यही 11 बिघा व्यक्तिले पायो भने 11 बिघा, पोल्ट्री फार्मले गऱ्यो भने 11 बिघा भने यो कसरी चाहिँ हामी सम्भव छ त?
त्यही त।
ए त्यो त उद्योग हेरिकन त्यसको चाहिँ दिने पहिला त्यसरी छुट्याएको थियो। अब त्यो 2-3 वर्ष पनि चलेन, फेरि अर्को भयो। अर्को कुरो केही उद्योग गर्न थाल्यो भने यो वातावरण परीक्षण भने त्यसमा के के चाहिँ वातावरण परीक्षण नगरी नहुने हो, के चाहिँ अनावश्यक फुलथुङ्गा गरेर चाहिँ झन्झट गरिरहेछ। एक वर्ष लाग्छ वातावरण परीक्षण, कहिलेकाहीँ एक वर्षमा पनि हुँदैन भने यो हिसाबले काम कसरी हुन्छ? एउटा स्पिड त काम त फटाफट हुन्छ। त्यो गरेर त्यो हामीहरू कहाँ त्यो हर्डलहरू छन्। अनि हामीहरूको उद्योगिक व्यवसाय र उद्योग व्यवसायमा हामीहरूको त्यो पनि छैन। हामीलाई के अरे चाहिँ गऱ्यो भने एक त त्यहाँ लोकल लेभलबाट हामीलाई झन्झट हुन्छ, त्यसपछि अन्य झन्झट हुन्छ, ओहो यसले के के नगर्यो भन्ने कुरो हुन्छ। त्यसले गर्दाखेरि
लोकल लेभलबाट भन्दाखेरि पब्लिकको तर्फबाट।
पब्लिकबाट अब त्यसमा प्रोटेक्सन छैन, राज्यले प्रोटेक्सन दिँदैन उल्टो चाहिँ तपाईँ यो भनेर उसले हामीलाई चाहिँ ऊ गर्छ भने राज्यले त्यो प्रोटेक्सन नहुनु, हाम्रो पब्लिकलाई उचाल दिनु, हाम्रो नीतिले यो अन्नेसरी चाहिँ हाम्रो फैलाउनु, जसले गर्दाखेरि यहाँ उद्योग आउनुलाई
यो भनेको चाहिँ अलिकति बस्ती क्षेत्रमा गएर चाहिँ इन्डस्ट्री सेट हुनुको कारणले गर्दाखेरि पनि हो कि?
होइन, बस्तीभन्दा टाढा बनाउने हामीले बनाउँछौँ, अब पछि बस्ती वरिपरि बढ्छ, त्यो कहिले बस्ती थप्या भन्ने कुरो गर्नुपर्ने।
हो।
अनि उद्योगको क्षेत्र छेउमा गएर घर बनाउने अनि मलाई डिस्टर्ब हो भन्न पाइन्छ? यो त विडम्बना छ। र सबै उद्योग बस्तीलाई डिस्टर्ब पनि गर्दैन कहीँ उद्योग।
हो, यो चाहिँ त्यही त। अब फेरि प्राइभेट प्रपर्टी हो होइन, त्यसमा चाहिँ कसरी आम सर्वसाधारणको लेभलबाट पनि हेर्ने हो भनेदेखि चाहिँ त्यहाँ गएर उसले घर बनाएर बस्न पाउने उसको चाहिँ अधिकारको कुरा रह्यो। अब यसलाई चाहिँ यो कसरी चाहिँ मिलाएर लाने त, ताकि इन्डस्ट्री पनि हाम्रो सस्टेन होस् र त्यस्तै गरेर चाहिँ पब्लिक राइट्सका कुराहरू पनि चाहिँ हामीले उत्तिकै ढङ्गबाट चाहिँ अगाडि बढाउन सकौँ।
एकदमै म युरोपमा गएको थिएँ, जमानामा जसले चाहिँ पोल्ट्री फार्म बनायो या उद्योग गर्यो, त्यसपछि त्यो नजिक गएर बस्नेले कम्प्लेन गर्न पाइँदैन।
पछि गएर बस्नेले चाहिँ।
पछि बनाएको उसलाई उद्योग छ थाहा छ उसलाई, त्यहाँ हुँदा हुँदै उसले घर बनाएर बस्या हो त्यहाँ, त्यो त गर्न सकिन्छ नि। अब यी सबै कुरा छन्, तैपनि हामी पोल्ट्री फार्म चाहिँ खास गरिकन पब्लिकको उसमा चाहिँ हामी बनाउन नै मिल्दैन, बनाउँदा नि बनाउँदैन सकभर। अब मैले पहिला बनाएको पोल्ट्री फार्महरू सबै बन्द गरिदिइसकेँ, जुन चाहिँ मान्छे बढे पपुलेसन बढ्यो, त्यस कारणले मैले बन्द गरेर आइसोलेसनमा गएँ, त्यहाँ पनि फेरि बढ्छ। भने यो हामीहरूको एउटा विडम्बना हो। राज्यको नीति नबन्नु, नीति मात्रै नबन्नु होइन कि हाम्रो कल्चरल जुन चाहिँ राष्ट्रिय उद्योग जसले उत्पादन गर्छ त्यसलाई चाहिँ कसरी प्रोत्साहन गर्ने, के गर्ने, रोजगारी पनि दिन्छ, यहाँको भ्यालु एड गर्छ, त्यसको छ नि त। अब एकदम उद्योग आएर के पनि चाहिँ सबै खुर्क त हुँदैन, केही न केही त्यसको चाहिँ ड्रब्याक हुन्छ। मिनिमाइज कसरी गर्ने भन्ने कुरो त छ, हामीलाई पनि चिन्ता हुन्छ, सबैलाई हुन्छ, तर त मिनिमाइज गर्ने एउटा अन्डरस्ट्यान्डिङ लेभलको त हुनु पऱ्यो नि। तर त्यो चाहिँ छैन। हामीले कसैले गर्यो भने त्यसको डाँडो गर्ने भन्ने चाहिँ हामीहरूको एउटा चाहिँ बानी बसालिदिएका छन्। यो हाम्रो चाहिँ पोलिटिकल जुन चाहिँ रेभोल्युसनको नाममा, के अरे क्रान्तिको नाममा भए, त्यसले जन्माएको परिणति हो।
अब यसलाई चाहिँ समाधानको लागि विभिन्न तपाईँले समस्याहरू इङ्गित गर्नुभयो। विगत लामो समयदेखि तपाईँहरूले पोलिसी मेकरहरूसँग पनि गएर चाहिँ यस विषयमा कुराकानी पनि भइरहेको छ। कस्तो किसिमको चाहिँ रिफ्लेक्सन पाउनुहुन्छ? अब भर्खरै मात्रै पनि नीति हामी यसैमा आत्मनिर्भर छौँ भन्नुभयो, गभर्मेन्टको तर्फबाट लगभग हामी एक वर्षमा भन्ने किसिमका कुराहरू विगतमा गरे भनेर तपाईँले नै भन्नुभयो,
5 वर्ष 7 वर्ष जति पहिला, अब एक वर्षभित्रमा हामी अन्डामा आत्मनिर्भर हुन्छौँ अनि कुखुरा मासुमा 3 वर्ष भनेर भन्यो।
आत्मनिर्भर हुन्छौँ भनेर भने होइन?
जबकि मैले भनेको थिएँ झन्डै कति सालदेखि भने नि 52 साल करिबदेखि चाहिँ हामी टोटल आत्मनिर्भर।
त्यही त, अब यत्रो ग्रो गरेको यो इन्डस्ट्रीलाई हाम्रो राज्य पक्षको उदासीनता के चाहिँ भन्छ? पोलिसीमा उनीहरूले कसरी एड्रेस गरेको छ? भर्खरै मात्रै नीति तथा कार्यक्रम बजेट सार्वजनिक भयो, यो विषयमा चाहिँ बोल्न सके कि सकेन हाम्रो राज्य पक्ष, हाम्रा नीति निर्माताहरू? हजुरहरू के भन्नुहुन्छ गुण सर?
प्रधानमन्त्रीले यो बजेट भाषणभन्दा पहिला कन्टिन्युस बोलेर आएको कुरो के हो भनेदेखि चाहिँ म यसपालिको बजेट कृषिमा आधारित एकदम यसलाई उत्थान र गजबको गर्छु भनेर किसिम किसिम तरिका तरिकाले चाहिँ भाषण भए, वक्तव्य आए होइन। अब बजेट आयो, केही न केही फुस्सा उत्पादनमा
कुनै पनि रूपमा चाहिँ पोल्ट्रीलाई एड्रेस गर्न सकेको अवस्था चाहिँ रहेन।
पोल्ट्री होइन, एग्रिकल्चर कसैलाई पनि छैन। अब केही बाँड्ने पैसा चाहिँ कार्यकर्तालाई बाँड्ने पैसा छुट्याइया छ, त्यो पैसा चाहिँ उद्योगमा इफेक्टिभली आउँदैन। त्यो कार्यकर्तालाई बाँड्ने भन्दा के पनि भने त्यो
इन्डस्ट्रीलाई नै होइन, त्यो कार्यकर्ताको लागि छुट्याइएको रकम मात्रै हो।
प्रोत्साहन भनेर एउटा इफेक्टिभली आउनु पर्यो नि। त्यस्तो इफेक्टली आयो भनेदेखि चाहिँ उत्पादनलाई वृद्धि गर्नलाई त्यसको भण्डारण बढाउनु पर्यो, त्यो उत्पादनलाई सुरक्षण गर्ने चाहिँ व्यवस्था गर्नु पर्यो। अब पोल्ट्रीमा भन्यो भने एउटा स्लटर हाउस दुईवटा जतिले सुरु गरिदियो भने त्यसले के के गर्छ त भन्दा काठमाडौँमा जुन चाहिँ लगेर कुखुरा काट्ने गरिरहेछ त्यो चाहिँ बाहिरै काटेर सफा गरेर त्यहाँ काठमाडौँमा लग्यो भने खानालाई हाइजेनिक पनि हुन्छ, त्यहाँ फोहोर मैला हुँदैन। कुनै पनि नगरपालिकामाबाट त्यो हटाउनुपर्छ। त्यो आरामसँग यदि हामीसँग सहकार्य गर्ने भने आरामसँग हटाउन सकिन्छ।
सबै चिज गर्न सकिन्छ। तर व्यवसायिकलाई नसोध्ने, व्यवसायिकलाई कसो के गर्दाखेरि ठिक हुन्छ भनेर नसोध्ने, सिंहदरबारमा बसेर के अरे नीति कोर्दैमा त्यो नीति चाहिँ प्र्याक्टिकल हुँदैन। जबसम्म सम्बन्धित व्यवसायीहरूलाई राखेर छलफल नगरिकन नीति बनाइन्छ भने अव्यवहारिक नीति बन्छ।
हजुर,
तर यहाँ त के भने पदमा पुगेपछि सबै आफै जान्ने भन्ने चाहिँ भन्ठान्छ, जुन औद्योगिक व्यवसायलाई चाहिँ सोध्ने हामीहरूको चलन छैन।
छैन। त्यही त, यही कारणले गर्दाखेरि पनि जहिले पनि ग्यापिङका ग्यापिङ, अनि त्यसपछि हामी आत्मनिर्भर छौँ, यसलाई त अझै एक्सपोर्ट गर्न सक्ने चाहिँ एउटा किसिमको वातावरण सृजना गर्न सक्ने ठाउँ चाहिँ छ कि छैन?
छ, सबै चिज एक्सपोर्ट गर्न सकिन्न, किनभने नेपाल चाहिँ भारत र चाइना ठुल्ठुलो देशको बिचमा छ। यो अलिकति उप उत्पादन हो, अलिकति संवेदनशील उत्पादन हो। त्यस कारण जसले गर्दाखेरि यसमा आफ्नै कमी कमजोरीहरू छन्। र अर्को कुरो उनीहरूको उत्पादन कस्ट कस्तो छ, हामीले कसरी चाहिँ एक्सपोर्ट गर्छौँ।
हजुर
इन्डियाको उत्पादन कस्ट चाहिँ हाम्रोभन्दा 10 देखि 20% चाहिँ सस्तो छ। उनीहरूले सब्सिडी पाएको छन् विभिन्न चिजमा, हामीहरूको भन्सारबाट छिर्नासाथ त्यो विभिन्न कारणले सिन आएन अनसिन सबै झन्झटले त्यसको कस्ट हाई पर्छ।
हजुर हजुर,
जसले गर्दाखेरि हामीहरू कहाँ इन्डस्ट्रीको सेप तुलनात्मक रूपमा सानो छ। विभिन्न कारणले गर्दाखेरि अहिले तुरुन्त फिलहाललाई चाहिँ त एक्सपोर्ट गर्न सकिन्न। अब बोर्डर इलाकामा यताउति तिब्बतमा अलिकति केही गर्न सकिन्छ, नसकिने होइन, तर त्यो एक्सपोर्ट गर्ने चिजहरू छन् हामीसँग, त्यसलाई प्रमोट गरौँ।
अलिअलि जान्छ। हजुर, अब यो
जुन चाहिँ हामीलाई कन्जम्सनमा चाहिँ धान्ने कुरो आफ्नो कमसेकम कन्जम्सन चाहिँ यहाँ उत्पादन गरौँ।
बढी भएको सरप्लस भए हुन्छ।
त्यतिले गर्दाखेरि नै हाम्रो चाहिँ यो आर्थिक जुन छ ब्यालेन्स छैन, यो आयात र निर्यातको, त्यो नै ब्यालेन्स सुरु हुन्छ भने कमसेकम त्यो त हुन्छ नि। भने अब त्यतापट्टि ध्यान दिनु पर्यो हाम्रा नीति निर्माताहरूले।
हो विष्णु सर, अस्ति यो चाहिँ हामीले पनि प्रत्यक्ष प्रसारण गरेका थियौँ।
अब
हामी रेणु दाहालले के भन्नुभयो भने प्रधानमन्त्रीज्यूलाई पनि हामी चाहिँ ल्याउने प्रयास गर्छौँ भनेर भन्नुभयो। प्रधानमन्त्रीज्यूको उपस्थिति चाहिँ हुन सके कि सकेन? हुन त उहाँ निकै व्यस्त हुनुहुन्छ पछिल्लो अवस्थामा।
सकेन, सकेन, हुन सकेन
ल्याउँछु भन्नुभएको थियो है।
भन्नुभएको थियो।
सम्भवतः उहाँको कार्य व्यस्तता पनि हुनसक्छ अथवा अरू केही। यसलाई चाहिँ अब उहाँहरूले उदासीनता भनेर पनि नबुझौँ होला।
अब होला, अब के होला, हेर आफ्नो आफ्नो हिसाबले बुझ्दै जाउँ।
एकदमै एकदमै। अब यो टेक्निकल्ली हामी टेक्नोलोजी ट्रान्सफर्मेसन भइरहेको छ ग्लोबली पनि होइन। कुखुरा पालनकै लागि चाहिँ विभिन्न किसिमका चाहिँ टेक्नोलोजी आइसकेका छ। त्यही यो प्रदर्शनीमा पनि विभिन्न देशबाट चाहिँ आउनुभएकाहरूले पनि नयाँ नयाँ टेक्नोलोजीहरू पनि सोकेस गर्नुभयो होला होइन। कस्तो कस्तो किसिमको चाहिँ टेक्नोलोजी आइसकेका रहेछन् र हामीले कस्तो किसिमको टेक्नोलोजी अडप्ट गरिरहेका छौँ र गर्न सक्ने ठाउँ चाहिँ के रहन्छ विष्णु सर?
हामीहरूकहाँ टेक्नोलोजी चाहिँ एकदम केही उद्यमीहरूले वर्ल्डको लेटेस्टभन्दा लेटेस्ट टेक्नोलोजी ल्याएको छौँ हामीले, नल्याए होइन, नेपाल नभित्रै होइन। अब त्यो कुरो चाहिँ प्रचार प्रसार कम हुने, अब उद्योगको त व्यवसाय होइन त्यो गर्ने, तैपनि हामीले सेयरिङ गरेका छौँ। र अहिले जुन चाहिँ भने त यो संसार त परिवर्तनशील छ, एकदमै डाइनामिकली चेन्ज हुन्छ। झन् अब अहिलेको यो जुन आर्टिफिसियल इन्टेलिजेन्स भन्ने चाहिँ जुन इन्ट्रोड्युस भइरहेछ विभिन्न उद्योगमा, यसले त आम परिवर्तन ल्याउँछ भने केही न केही ग्रोथ भइ नै रहेको हुन्छ।
हो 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 हो।
र त्यो करिब करिब हामी कहाँ उत्पादन गर्नलाई चाहिँ करिब करिब त्यो कुनै नयाँ होइन, तर त्यसको अपग्रेड भर्सनहरू चाहिँ आइ नै रहेका छन्। ती सबै खालका प्रदर्शनी कुखुरा पाल्नलाई चाहिने केज, फ्लोरमा पाल्ने, अनि अरू कसरी पाल्ने, स्ल्याटमा पाल्ने, यो सबै किसिमको टेक्नोलोजी थियो भनेदेखि त्यसलाई कसरी चाहिँ औषधिमूलक कसरी उपचार गर्ने, न्युट्रिसन के हो, दाना के हो, त्यो पनि हामी कहाँ पर्याप्त रूपमा एक्जिबिटरहरू हुनुहुन्थ्यो। र त्यसपछि स्लटर कसरी स्लटिङ गर्ने, त्यसपछि त्यसको व्यवस्थापन कसरी गर्ने भन्ने पनि हुनुहुन्थ्यो। र यो खास गरी यति फास्ट, यति संवेदनशील भइकन आत्मनिर्भर जुन चाहिँ भयो पोल्ट्री, त्यसको पछाडि एउटा कारण छ।
एकदमै के कारण हो?
कुनै पनि उद्यमीहरू, उद्योगी एसोसिएसनहरूले आफूले जाने कुरो ज्ञान चाहिँ त्यो सिप ज्ञान चाहिँ सेयरिङ गर्दैनन्, कसैलाई बाँड्दैनन् भने हामीले सुरुदेखि नै चाहिँ यो के गर्यौँ भने सबैलाई बाँड्यौँ। र अहिले पनि 3 दिन नलेज डे थियो, 3 दिन पाठशाला थियो,
हो।
विभिन्न ग्रेडको, हाई ग्रेड, मध्यम र ऊ चाहिँ भने त्यो फार्मरको स्थिति हेरिकन उसले बुझ्ने, उसलाई आवश्यक पर्ने हेरिकन 3 दिन थियो। अब ती एक्सपर्टहरू जुन पेपर प्रेजेन्ट गर्नेहरूलाई हाम्रो आफ्नो सोर्स, आफ्नो लिङ्क प्रयोग गरेर सबैको लागि उपलब्ध गराएको थियौँ। यसरी अरूमा चाहिँ गर्दैनन्, जस कारणले चाहिँ त्यति अगाडि बढ्न नसकेको भयो। त्यो चाहिँ पोल्ट्रीमा सुरुकै दिन थियो र हाम्रो यो तेस्रो एक्जिबिसनमा पनि रह्यो।
हजुर हजुर। उनीहरूले अब यो के यसलाई चाहिँ फार्मरहरूको चाहिँ अवस्था चाहिँ कस्तो पाउनुभयो? किनभने कमर्सियल्ली पनि गएको छ कि अथवा चाहिँ अझै त्यसमा चाहिँ कमर्सियल्ली लानको लागि उनीहरूलाई आइडियाजहरूको खाँचो चाहिँ छ?
होइन, त्यो त छन् नि, अब केही व्यक्तिले गरेका छन्, केही व्यक्तिलाई खाँचो छन्, नयाँ व्यक्ति आउँछन्, यो त सबै भइरहन्छ, त्यो त एक ऊ त भइ नै रहन्छ खाँचो त, फेरि नयाँ अप टु डेटहरू हुन्छ। त्यस कारणले हाम्रो चाहिँ पटक पटक के त नयाँ भन्दा करिब करिब उही हो चिज हो, तर त्यो न्यू भर्सन आउँछ, न्यू टेक्नोलोजी आउँछ, एडिसन आउँछन्, कसले गरिरहे गरे अब नगर्नेले पनि जानकारी पाए, नयाँ गर्छु भन्नेले जानकारी पाए।
हो हो हो।
त्यस कारणले चाहिँ यो समय समयमा एक्सपो भइ नै रहन्छ र अहिले पनि हामी 2 वर्षपछि गर्ने भन्ने चाहिँ हामीले।
यो पोल्ट्रीमा चाहिँ हाम्रो लगभग 160 अर्बको चाहिँ लगानी है।
हजुर, 160 अर्बको लगानी हो।
लगभग त्यस। हजुर
अब अहिले त कुन हालतमा छ, सबै 350 ह्याचरीमा 81 ह्याचरी चाहिँ सञ्चालनमा छ। त्यो 81 ह्याचरीमा पनि कुन सेपमा छ थाहा छैन।
हजुर हजुर। अवस्था कस्तो छ भन्न सकिने अवस्था चाहिँ छैन।
त्यस कारणले अहिले अवस्था डामाडोल छ। यसलाई कसरी गर्ने भन्ने कुरो चाहिँ बहुत त्यति सप्टारो छैन,
हो, धेरै हदसम्म व्यवसायीहरूले आफ्नो हिसाबले त गरिरहेछन्, राज्य पक्षबाट चाहिँ अझै त्यस्तो किसिमको चाहिँ एउटा नीति भइदियो भने।
केही पनि छैन।
यो लगभग हामी समयको अलि अन्त्यतिर छौँ। हुन त तपाईँहरू आफै पनि यति बेला चाहिँ व्यस्त हुनुहुन्छ, क्लोजिङ सेसनमा हुनुहुन्छ। तपाईँसँग योभन्दा अघि टेलिफोनमा सम्पर्क हुन पाएन। यदि त्यहाँ तपाईँको आसपास कोही विदेशी त्यस्ता व्यक्तित्वहरू हुनुहुन्छ भनेदेखि के सम्पर्क गर्न सकिन्छ कि अथवा चाहिँ सकिन्न भने ठिक छ, नो प्रब्लम, केही छैन।
अब म होइन, हाम्रो पार्टनर उदय चाहिँ हुनुहुन्छ, अहिले यहीँ नै बाहिर हुनुहुन्छ।
हजुर,
उदय सिंह भनेको चाहिँ इन्डियाको चाहिँ जुन पोल्ट्री इक्विपमेन्ट म्यानुफ्याक्चर एसोसिएसन, उहाँको चाहिँ उदय सिंह, म त्यसको अध्यक्ष।
उदय सिंह। हजुर, उदय सिंह, उहाँ चाहिँ इन्डिया पोल्ट्री इक्विपमेन्ट एसोसिएसनबाट चाहिँ हुनुहुन्छ।
आपका क्या प्रोग्राम है?
ठिक छ, उहाँसँग एउटा सानो ब्रेकपछि हामी जोडिने प्रयास गरौँला। हजुरहरू त्यहाँ कृपया मिलाउँदै गर्नुभएको हुन्छ। हुन्छ, हस्, धेरै धेरै धन्यवाद गुण सर। हामी ब्रेकपछि सम्भवतः उहाँ रेडी हुनुभयो हो।
हो,
उदयजीसँग पनि थोरै कुराकानी गरिहालौँ। उदयजी, welcome to Nepal, welcome to News 24 television.
Thank you, sir.
So you are from India Poultry Equipment Association, isn't it? You are the representative of.
Yes, yes.
What is your reflection on this expo?
Basically, let me introduce myself. I'm the president I'm the president.
Please, please, please.
My name is Uday Singh from IPEMA.
Mm-hmm.
It is known as and is called as Indian Poultry Equipment Manufacturing Association.
Mm.
This is association formed in 2007 actually in India.
Okay. Uh-huh.
We all the equipment companies have formed it, and we are all continuously doing expos in India from last 15 years.
Mm-hmm.
Now this will be 16th edition coming here.
Mm-hmm.
And this is our first event in Nepal with cooperation from, it's a joint cooperation from Nepal Poultry Federation.
Right. Mm-hmm.
So we just started this and it has been a very successful event.
Mm-hmm.
With all thanks to the Nepal Poultry Federation and the president here, Swamiji, we have been able to get a very good landmark here, sir.
Mm-hmm. Okay. So what is your reflection about? Can you please highlight some more about the expo that is going to?
Yeah, Expo was covered by 75 companies plus, and we had mostly companies from India, Italy, then we had from China.
Mm-hmm. Uh-huh.
It was totally around 4 countries. We had good turnout, and we had more of
Mm-hmm.
Belgium, Italy.
Belgium, Italy, yeah.
Right. Mm-hmm. What is their response regarding this expo and the poultry industry in Nepal?
So, and we have covered. Well, the overall view is it's a growing industry where the consumption is quite low here.
Mm-hmm.
The per capita consumption is around 70 eggs, what we heard. So we have world-class, technology, which is here to get the cost of the production less for the Nepal poultry farms.
Mm-hmm.
And they can utilize this forum On basis of understanding what they require to buy the very good product at a very reasonable price. There are various companies from food, pharma, feed, equipment who are here to display the quality products, which at a, like it's a basically one-to-one show where people understand, the farmer sees and understand this is what I need to buy, this is what is the pricing. So it's a basically what you see is belief here.
What kind of this new technology, new equipment has come which we as a country, Nepal need to adopt, the farmers need to adopt so that we can enhance this growth, which will foster the growth of this poultry industry?
Yeah. Basically, see, when you talk about the equipment part, there is a lot of technology development. There are farmers still who are very backward in their practices here on the poultry farming. They are taking the eggs on the deep litter. They have to come into cages. Then also we have another level called battery lines, which are also world-class technologies available from India and other countries also, where they can update their quality of the output. The cost of production literally goes down when they have a very better control over the product production. And also when the feed it comes in, the better FCR it has to be taken care of. So now come to the farmer, you have the best of medicines, how to avoid the diseases, take precautionary methods to get into correct quality poultry farming. All these things also, I've been very happy to inform you that the Nepal Poultry Federation has taken up this poultry Pathshala, which is one of its kind.
Right.
And this is where they have been educating the students, the people who are interested in the poultry farming business. So they understand that, yes, this is how we have to start a poultry farm. This is what is the investment needed. I'm very happy to see the bankers are very actively involved here. The bankers are coming and explaining how to take a loan from the banks, what is the requirement, how much is the investment. So it's a one-stop solution here. What I've seen, like if a person wants to start a poultry farm, he has every method to understand. He has every possible, he need not run pillar to post to get one particular project work out. There are banks actively involved. There is an association which is actively informing that.
Right. Udayji, at last, do you want to highlight some of the policy that Indian government has adopted for the growth of poultry industry in India, which we can learn, which we Nepali government can learn?
Yes, in India, we have got subsidy in the poultry. Government basically provides subsidy to the entrepreneurs who wants to come in poultry farming. You look at Uttar Pradesh, there's a good subsidy available by the government of UP. Then you come to Orissa, there is a subsidy available in the government from the government of Orissa. There is in India, every state in India, the government is trying to encourage the chicken and egg business and provide subsidy to the poultry farmers. And there is a saying in India, like a farmer who owns his own poultry farm will never be less of a food grain in his house. He's always having something to lead on, move on with his business.
Right. Well, thank you. Thank you very much, Uday sir, for your time and for your opinion.
Thank you, sir.
Thank you.
Thank you for giving me this opportunity.
र त्यस्तै गरेर गुण सर, यहाँलाई पनि धेरै धेरै धन्यवाद। हस्
यहाँलाई पनि धेरै धन्यवाद। फेरि मैले एउटा कुरो अघि अलिकति छुट्या जस्तो लाग्यो, उल्टो भयो।
हस्, धेरै धेरै धन्यवाद।
150 अरब लगानी हो, एक अरब अरब भने 1.5 खरब हो।
150 अर्ब लगानी। हस् हस् हस्, ए हुन्छ, हस्, धेरै धेरै धन्यवाद गुण सर यहाँलाई पनि।
Thank you, thank you, thank you, धन्यवाद
दर्शकहरू, उहाँ हुनुहुन्थ्यो गुणचन्द्र विष्ट, नेपाल पोल्ट्री महासङ्घका अध्यक्ष। र त्यस्तै गरेर हामीसँग जोडिनु भएको थियो इन्डिया पोल्ट्री इक्विपमेन्ट एसोसिएसनका प्रेसिडेन्ट उदय सिंहसँग पनि हामीले चाहिँ कुराकानी गऱ्यौँ।
उदय सिंह।
उहाँहरूलाई भाइबरको माध्यमबाट हामीले जोडेका थियौँ। अन्तर्राष्ट्रिय पोल्ट्री इन्टरनेसनल पोल्ट्री एक्सपो 2024 यति बेला चाहिँ कन्क्लुड हुँदैछ। यसैको सेरोफेरोमा रहेर आज हामीले हाम्रो कार्यक्रमलाई अगाडि बढायौँ। यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। हेर्दै रहनुहोला न्यूज 24 टेलिभिजन। नमस्कार।